राष्ट्रवादी नागरिकको हैसियतले तपाईहरू समक्ष उपस्थित भएकी छु। कलाकारहरू यो देशको गहना हो, तपाईहरू हाम्रो गौरव। तपाईहरूको अगाडि उभिन मात्रै पाउँदा पनि मलाई अत्यन्तै गौरवान्वित।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
जर्जर र बिग्रिदो अवस्थामा सुधार गरी पहिलेकै अवस्थामा कायम गर्न के कस्तो उपाय अवलम्बन गर्नु पर्ला भन्ने विषयमा छलफल गर्न भनेर हजुरहरूलाई आमन्त्रणमा आबद्ध गरेको छु। हजुरहरूको गरिमामय यो उपस्थितिले हामी आभारी छौँ। पछि पनि यो राष्ट्र निर्माणमा हजुरहरूबाट यस्तै सहयोग अपेक्षा राख्दै पुनः एकपटक हृदयदेखि आभार व्यक्त गर्दछु। जय जय राष्ट्रवाद। गीत गाएर आफ्नो राष्ट्रलाई चिनाएर मात्रै म आफ्नो गीत प्रस्तुत गर्ने गरेकी छु। बनेको छ पहराले यो छाती मेरो, बगेको छ।
र चाहिँ धेरै पछि भेट भएको छ हामीहरूको। म गर्वित छु यस्तो वरिष्ठ वरिष्ठ विज्ञ कलाकारहरू, चलचित्रका, सङ्गीत क्षेत्रका, म्युजिकका सबै आउनु भएको छ। It's a great honor for us. र मलाई यो प्रिभिलेज दिनुभएको छ हाम्रो अध्यक्षज्यूले, त्यस कारण यसको लागि म अध्यक्षज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। र चाहिँ एड्रेसको क्रममा सभाध्यक्षज्यू मीरा राणाज्यू र चाहिँ विश्व हिन्दू महासङ्घका अध्यक्षज्यू र चाहिँ अब हाम्रो सम्पूर्ण 101 हुनुहुन्छ, सबैको नाम मैले लिन अप्ठ्यारो पर्यो समयको कारणले। त्यसकारण चाहिँ राष्ट्रकै मुटुका ढुकढुकी, समस्त नेपालकै आस्थाका केन्द्र हाम्रा सम्पूर्ण कलाकर्मी मित्रहरू र यहाँहरू सबैको यो समुपस्थितिले भोलिको दिन हामीले अलिकति केही राम्रो गर्न सक्छौँ कि, केही हुन सक्छ कि भन्ने आशा राख्नु स्वाभाविकै हो। यहाँहरूको यो समुपस्थितिको लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ। राष्ट्रकै असहज अवस्थामा यो उपस्थितिले अब त केही होला कि भन्ने हामीलाई सङ्केत दिए। हामी समस्त यसमा लागि पऱ्यौँ भने यो नहुन सक्ने कुरा हुँदैन। भोलि हामी रहौँ या नरहौँ, तर हाम्रो आउने सन्ततिले त्यो उज्यालो भविष्य देख्न सक्नेछ। जो कर्म, जो काम जो आज हामीले गर्नेछौँ त्यसको रिजल्ट, नतिजा हाम्रो आउने जेनेरेसनले पाउनेछ।
श्रेष्ठज्यूलाई हार्दिक धन्यवाद। गीत सङ्गीतको माध्यमबाट जनतालाई सुसूचित गरी देशलाई निकास दिनका लागि कलाकारको भूमिका कस्तो रहनु पर्दछ, देशमा रहेका साना ठुला सङ्घ संस्था र दलहरू देशको हितको लागि एकबद्ध बनाउन कलाकारले कस्तो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ, यो बृहत संरचनालाई कार्यान्वयन गर्नका लागि हामीले कसरी अगाडि बढ्न सक्छौँ, यस्तै विविध विषयमा रहेर छलफल गर्नका लागि अब हामी फ्लोर ओपन गर्नेछौँ। त्यसको लागि फ्लोरमा माइक घुमाइदिनको लागि म तारा झाज्यूलाई अनुरोध गर्दछु र म ऱ्यापोर्टरको रूपमा रहनेछु। त्यसैले आफ्नो केही भनाइ राख्नुभन्दा अगाडि नाम भनिदिनु भयो भने तपाईँहरूको भनाइ टिप्न मलाई धेरै सहज हुनेछ। धन्यवाद।
मा सबै सहमति छ। तर म एउटा कुरा के भन्न चाहन्छु भने अहिलेको परिप्रेक्ष्यमा राजा हो देश बचाऊ भन्ने पसलेहरू धेरै भए। पसल के पसल, मैले चाहिँ यसलाई संज्ञा के पसल दिएँ भने यो कसैको कसैसँगको पनि नियन्त्रणमा रहेन अनि आफ्नै हिसाबले व्याख्या गर्दै जाने अनि त्यसलाई कसले नियन्त्रण गर्ने यो चाहिँ मैले देखिनँ। अब यहाँ धेरै छ राजाको लागि र सनातन हिन्दू धर्मको लागि लाग्ने संस्थाहरू, मैले भन्दा तपाईँहरूले पनि अनुभव गर्नुभयो होला, धेरै संस्थाहरू छन्। राजा देश बचाउ भन्नु पऱ्यो भने त्यहाँ हजारौँ मान्छेहरू त्यहाँ देखिन्छ। तर अघि भर्खर हाम्रो विष्णु दाईले भन्नुभयो जस्तै परेको बेलामा छाती थाप्ने ती सपुतहरू चाहिँ देखिएन। कहाँबाट के झर्छ, हामी अवसरवादी त धेरै भयौँ, कहाँबाट कति के झर्छ, कता चाहिँ राजाले केही दिन्छ कि, राजाले खोइ यसो जाउँ न, राजा आओ देश बचाऊ भनौँ, केही जाउँ न, राजाबाट केही आउँछ कि भन्ने लोभ लालचमा यो धेरै संस्थाहरू पनि गए। त्यसकारण यी सबैलाई एउटै थलोमा राखेर एउटै सिद्धान्त एउटै उद्देश्यमा हामी लाग्नु सक्यौँ भने राम्रो हो। अब जहाँसम्म लाग्छ साहित्य कला संस्कृतिको जगेर्ना र यो इतिहास जुन बेला हामीले इज्जतका साथ हामी आफ्नो क्षेत्रमा हामी भन्न सक्थ्यौँ, अहिले त्यो स्थिति रहेन। उदाहरणको लागि राजकीय प्रज्ञा प्रतिष्ठान हेर्नुहोस्, त्यो राजा महेन्द्रले नै स्थापना गरे होला। त्यसको पहिलो सायद उपकुलपति बालचन्द्र शाह हुनुहुन्थ्यो र राजाको आफ्नै लगानी आफ्नै पैसा खर्च गरेर साहित्य कला संस्कृतिको लागि जगेर्ना गर्नुपर्छ कि व्यक्ति यो सर्जक भनेको देशको गहना हो, देशको पहिचान हो भनेर हामी कलाकार सर्जकहरूलाई धेरै महत्त्व दिएर त्यो प्रज्ञा प्रतिष्ठानको स्थापना भयो। त्यो कमलादीको पुरा जमिन मैले सुनेअनुसार दरबारकै कोषबाट त्यो खरिद गरेर आधा पार्टमा आफ्ना छोरीहरूलाई र आधामा प्रज्ञा प्रतिष्ठान, त्यहाँ ललित कला पनि थियो, नृत्य पनि थियो, वाद्यवादन पनि थियो र धेरै विधाहरू थिए। अझ त्यति मात्रै नभनौँ, गान्धर्व जो हामीले गाइने भनेर संज्ञा दिएर उनीहरू घर घरमा मागेर हिँड्थे, पोखराबाट ती गान्धर्वहरूलाई उनीहरूको पेसाको विकास गर्ने, उनीहरूको पनि उन्नति होस् भनेर राजाबाटै त्यो स्थापित भएर त्यहाँबाट पनि धेरै रोजगार भएको। काजी शिवशङ्करै भनौँ, सर्जकहरू, सरदार मुखिया यो पदमा मात्रै हुनुहुन्थ्यो, तर राजा स्वयंले होइन यिनीहरूलाई पनि मौका दिनुपर्छ भनेर भाषण गर्दाखेरि त्यो भीमेश्वरको पसिनाको कुराहरू ल्याउनु हो। वास्तवमा यो पहिला पटक यो पसिना आउँदाखेरि चाहिँ राजाबाट त्यहाँ चाहिँ नि क्षमा पूजाको गर्ने परिपाटी चलनहरू रहेछ त्यहाँ। तर पछिल्लो यो के अरे जब यो पछिल्लो पटकको परिवेशमा आएर पसिना आउँदाखेरि दरबारमा मुखियाहरू र त्यो भीमेश्वर व्यवस्थापन समितिले दरबारमा खबर पुर्याउँदाखेरि त्यहाँबाट कुनै जवाफ आएन र पूजा गर्ने आउने केही पनि कुरा भएन। त्यसपछि त्यो दरबारबाट त्यो पूजा नआएपछि अनि त्यो बेला रामवरण यादव राष्ट्रपति अनि त्यहाँ जाहेरी गरेर त्यहाँबाट पूजाको व्यवस्था भयो। अनि एवं प्रकारले त्यो हिसाबले गयो। तर यो बिचको यो कुराहरू हरेक पटक पसिना आउँदाखेरि दरबारमा जाहेरी भएकै छ, तर दरबारका कर्मचारीहरू त्यो सचिवहरूको अलिक बदमासी छ। यिनीहरूले अहिले पनि राजासम्म त्यो कुरा नै पुग्न नदिने यो कुरा छ। जस्तै अहिले अघि मैले भने यो हामी सबै विभिन्न यो राज संस्था चाहिन्छ, हाम्रो शाहवंशीय राज्य चाहिन्छ, हिन्दू चाहिन्छ भन्ने विभिन्न सबै छ। मैले त के भन्छु भने राजा स्वयंले यी सबैलाई बोलाएर तिमीहरू एउटै उसमा आओ, एउटै उद्देश्य, एउटै कुरामा आएर तिमीहरू सबै हातेमालो गरेर अगाडि बढ भन्ने निर्देशन राजाबाटै हुनुपर्छ कि।
असाध्यै श्रद्धेय मूर्धन्य कलाकारहरू, कवि, स्रष्टा, साहित्यकार ज्यूहरूको माझमा मलाई पनि आमन्त्रण गरेर मेरा पनि केही विचार राख्ने अवसर प्रदान गर्नुभएकोमा म वरिष्ठ समाजसेवी, हाम्रो अन्तर्राष्ट्रिय व्यक्तित्व भन्छु म आदरणीय दाई विष्णुगोपाल श्रेष्ठज्यूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट पनि र विश्व हिन्दू महासङ्घको तर्फबाट पनि हार्दिक अभिनन्दन प्रकट गर्दै म मेरो केही कुराहरू राख्ने अनुमति चाहन्छु। धेरै महत्त्वपूर्ण कुराहरू आए र म स्टार्ट गर्न चाहन्छु। हामीले हाम्रो कार्यक्रमको सुरुवातमा एउटा राष्ट्रिय गीत बजाएर हाम्रो कार्यक्रमको सुरुवात गऱ्यौँ र त्यसमा हामीले सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने जुन चाहिँ गीत छ, त्यो गीतले दिन खोजेको सन्देश असाध्यै राम्रो छ। तर त्यसमा हामी यहीँ पनि हेरौँ, हामी कति थुङ्गा नेपालीहरू छौँ र एउटै किसिमका फुल त हामी छैनौँ। हाम्रो चाहिँ मेचीदेखि महाकालीसम्म हाम्रो जुन किसिमको नेपालीको पहिचान छ, त्यो पहिचान चाहिँ हाम्रो सांस्कृतिक हिसाबले, धार्मिक, आध्यात्मिक, सामाजिक हिसाबले गर्दाखेरि विविधतामा हाम्रो एकता छ जस्तो मलाई लाग्छ। त्यसो हुनाले गर्दाखेरि म यो कुरा भन्दा पनि आदरणीय मदन दास दाईले जुन विषय उठाउनुभयो, राष्ट्रवाद, सनातन हिन्दू धर्म, शाहवंशीय राज संस्था आदि।
र 5 मिनटभित्र आफ्नो भनाइ राखिदिनु भयो भने हामी आभारी हुनेछौँ।
नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने एउटा नातिया गीत याद आयो मलाई। किनभने आज हामी जुन हिसाबले गम्भीर भइरहेका छौँ, कल्चरल डोमिनेसनदेखि लिएर पोलिटिकल डोमिनेसनदेखि लिएर धेरै कुराहरूको डोमिनेसनहरू चाहिँ आज हामी गुज्रिरहेका छौँ। त्यसकारण हामीले कलाकारहरू मात्र होइन, म त भन्छु घर घर पछि अब जागरणको कार्यक्रम लिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। र अलिकति मैले आज उपस्थित चाहिँ कम देखेँ, उपस्थिति अझ अलिक बाक्लो हुनुपर्थ्यो जस्तो लाग्यो। सायद के कमी कमजोरीहरू हो कि वा केले गर्दा हो यो चाहिँ थाहा भएन, अब बित्दाखेरि थाहा होला। जस्तो यो भेटघाट पहिलो हो वा अब कुन चाहिँ हो यो थाहा भएन, तर यसमा अलिकति अगाडि बढ्नुको लागि चाहिँ यसो एउटा केही न केही यस्तो एउटा केही वर्किङ कमिटी अथवा एक्टिङ कमिटी त्यस्तो लिएर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ अलिकति इफेक्टिभ, अलिक यसले चाहिँ मोसन लिन सक्छ जस्तो मलाई लाग्छ है। त्यसकारण यति भन्दै म फेरि चाहिँ दिदीलाई धन्यवाद दिउँ, आभार व्यक्त गर्छु सबैमा, धन्यवाद।
राजर्षि जनकको कर्मभूमि माता जानकीको जन्मस्थल धार्मिक जनकपुरबाट म बजरङ्ग यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको विषय अत्यन्त महत्त्वपूर्ण विषय हो। यो सान्दर्भिक हो। देशको जो अवस्था छ, त्यो अवस्थामाथि विद्वान काठमाडौँका व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ। चर्चा गरिरहेको छु।
सबै चिज ठिक छ, केही पनि बिग्रेको छैन, एकदम राम्रो छ, हामी जस्तो प्रगति गरिरहेछ भन्दछ। तर हामीले ग्रासरुट लेभलमा गएर हेर्दा चाहिँ केही पनि ठिक छैन। धर्म मासिराखेको छ, राजनीति विकृत भइरहेछ, विकृति नै भन्छु म त। अनि फेरि अर्को कुरा के छ भने हामी बाई हार्ट एकदम राजावादी र हिन्दू धर्मलाई चाहिँ हामीले मानेर हिँड्ने मान्छेहरू, जसले एकदमै होइन हामी राजावादी भन्नुहुन्छ, उहाँहरू अघि पनि कुरा आयो, यो एकदमै धेरै गुट गुटमा पर्सनल एउटा फाइदाको लागि हो कि अब त्यो चार पाँचजना जम्मा हुने एउटा चाहिँ त्यसलाई गुट बनाउने, यो राष्ट्रियताले ओतप्रोत भएको र उहाँहरू विश्वविख्यात मान्छेहरू धेरै जस्तो हुनुहुन्छ र यस्तो विषयमा केही न केही निस्किन्छ यहाँबाट भन्ने मैले चाहिँ धेरै ठुलो आशा लिएको छु। त्यसैले दिजूलाई एकदम हार्दिक आभार। यो यति राम्रो भेटघाट भयो, यसलाई निरन्तरता होस् र यसमा साथ सपोर्ट म अवश्य पनि गर्नेछु। र हामी सबैले एउटा कुरा के सोच्नु पर्यो भने अघि भन्नु हाम्रो विश्वमोहन दाइले भन्छु के अरे राष्ट्रियता नभइकन केही पनि हुँदैन र यो देश नभएको भए त हामी हुँदै हुँदैन थियौँ। देश नै पहिलो कुरा चाहियो। त्यसैले सम्पूर्ण सबैजना हामीहरू मिलेर एउटा केही आजको यो भेटघाटले यस्तो हजुरहरू जस्तो विद्वान व्यक्तित्वहरू हुँदाखेरि केही निस्किन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। सम्पूर्णमा म फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
मैले एउटा
जिन्दगी बोलेको छैन मैले अझै, मलाई पनि थाहा छैन। पहिला मलाई एक दिन के बोल्न आयो भनेदेखि के साँच्चीकै हामीले 7 सालमा प्रजातन्त्र नेपाली काङ्ग्रेसले ल्याएको हो अथवा कम्युनिस्ट ल्याएको हो कि इन्डियाले दिएको हो? 7 सालमा प्रजातन्त्र ल्याए भने राजाको प्रधानमन्त्रीको मैले त मोहन शमशेर देख्छु, श्री 3 मात्रै काटियो उहाँको। मोहन शमशेर, बीपी गृहमन्त्री, गणेश मान्जी उद्योग मन्त्री, मैले किताबमा पढेको। अनि हामी गर्व गर्छौँ काङ्ग्रेसले मैले ल्याएँ होइन। त्यसपछि अस्ति आउँ हामी यो माओवादीमा इन्डियालाई सुरुङ युद्ध गर्नुपर्छ भन्ने प्रचण्डजी 10 वर्ष तालिम वहीँ पाएको अरे देहरादुनमा। हात हतियार भारत र बेलायतले दिएको के भन्छ त्यो हात माइक्रोफोन सोफोन के केबाट कुरा गर्ने रे। अनि अमेरिका र इन्डियाको सहयोगमा नेपाली 17,000 मारेर मैले गणतन्त्र ल्याएँ भन्ने एउटा उहाँ।
हामी के व्यक्तिलाई थाहा छ, के केहीलाई थाहा छैन। अस्ति हामी जुन 13 जना बसेका थियौँ त्यहाँबाट हामीले एउटा निर्क्योलमा के गरेका छौँ भने हामीले चाहिँ एउटा चाहिँ हामी चाहिँ एउटा चेन बनिदिउँ जसले चाहिँ यो राजावादी, राष्ट्रवादी, यो वादी, ऊवादी धेरै समूहहरू भयो, मुख्य राष्ट्रवादी हुनु पर्यो, यी सबैलाई एउटा समूहमा ल्याउने काम गर्नु पर्यो भन्ने कुरा हाम्रो निर्क्योलमा आएको छ। त्यो काम हामीबाट सुरुवात गरौँ भन्ने त्यो हाम्रो एउटा भएको थियो। त्यसै सन्दर्भमा अरू पनि साथीहरूबाट के सल्लाह पाइएला कि आफूले चिनेको निकट व्यक्तित्वहरूलाई बोलाउँ भनेर आज यो उपस्थिति हो। अब मेन कुरो के भने राष्ट्र भयो भने राजा हुने हो, राष्ट्र नै भने अब यही ताल अहिले यिनीहरूले गर्यो भने त भोलि लेन्डु दाजु पाराले सिक्किम बनाए जस्तै यो नेपाललाई गएर बुझाइदिएपछि आ गयो देश, ल खतम भयो, साथी हो साथी गइसक्यो, थाहै थिएन भन्नुपर्छ नि भन्ने बेला टाइम छैन। एकतालि हामीले आफ्नो कलाकारको एउटा कर्तव्यले हामीले एकतालि समेट्ने काम गरौँ। अब त्यसलाई कसरी गर्ने? जस्तो राजारामले अस्ति भने कसलाई चिनेको छ, उसले धेरै मान्छेको त्यो लिस्ट छ उसँग। राजावादी भन्ने मात्र समूह कतिजना छन् नि? हो, अब हामीले चाहिँ तिनीहरूलाई बोलाउने काम कसरी गर्ने, तिनीहरूलाई समेट्ने कसरी आगामी मिटिङमा गर्ने कि अर्को ठाउँमा गर्ने कि, त्यो विषयमा चाहिँ मुख्य लाग्न परेको छ। रावण बाला भन्ने अब हिन्दूको नि उहाँले भाषण गर्नुभयो, हिँडिहाल्नुभयो। अब उहाँलाई भन्ने कसरी अब नेक्स्ट मिटिङमा एकतालि उहाँहरूसँग राखेर हामीले यसरी छलफल गर्ने हो, त्यसपछि अनि हाम्रो नेक्स्ट अर्को कसरी गर्ने भन्ने कुरा हुन्छ। पहिला उहाँहरूलाई एउटा हरेक पार्टीको त्यो लिडरलाई जसरी अहिले हामी समूहमा छौँ, उहाँहरूलाई त्यसरी कतिवटा जुन 10, 12, 20, 30 कतिजना हुन्छ त्यो ल्याएर उहाँहरूसँग कुरा गरेर ल भन्नु अब राष्ट्रलाई के गर्ने, अब हामीले गएर हामीले राष्ट्र सेवकलाई गएर भन्ने हो कि राष्ट्र सेवकले आफ्नो जिम्मा लिनु पर्यो। अक्षर अक्षर पालना गर्छु भनेर अब एक मैले अस्ति पनि भने अब दुई चारजनाको हाम्रो दर्शक जस्तै मान्छेलाई अब एउटा चाहिँ राम्रो रक्षा मन्त्री ल्याउँदैछ, अहिलेको रक्षा मन्त्रीले काम गरेन, गजबको रक्षा मन्त्री ल्याउँदैछ, यस्तो इमान्दार छ, ऊ बसेदेखि चोरी चकारी केही पनि भएको छैन, एकदम गरिरहेको छ, यस्तो राम्रो त्यो हाम्रो केपी ओलीजीको पुरानो दसौँ वर्षदेखि उस भएको एउटा भोटे कुकुर छ शेरबहादुर पनि, त्यसलाई रक्षा मन्त्री बनाइदिउँ अनि तपाईँहरू अक्षर अक्षर पालना गरेर समाप्त गर्नुहोस्, त्यो मिल्छ? एउटा एसएलसी फेल भएर मान्छेले ल्याएर कहाँको के को सलाम हाल्ने इज्जत हुनु पऱ्यो नि। नेपाली सेनाको प्रधान सेनापतिले गरी एसएलसी फेल भएर गरी नेता, त्यो नाम पनि सुनेको छैन, को मिन कुमार राई के हो कहाँको हो, जो जो ल्याएर राखेको हामी अक्षर अक्षर पालना गर्ने ती राष्ट्र सेवकलाई गएर हामीले खचखचाउने हो कि? तपाईँहरू नचाहिने काममा पछि नलाग्नुहोस्, नचाहिने कुरो तपाईँलाई आदेश दिन्छ नमान्नुहोस्। तपाईँले राष्ट्र सेवा गर्न जागिर खाएको नेताको पछि लाग्नु हो, नेतालाई पनि घचघचाउनुहोस् भन्नु पऱ्यो कि हामी यही समूहले गएर भनौँ कि त्यहाँ पुलिसलाई गएर नि भनौँ कि होइन, प्रशासन अरू पनि छन् नि, राष्ट्र सेवकहरूलाई पनि हामीले एकताल समेटेर भन्ने हो कि तपाईँहरू राष्ट्र सेवक हो भने राष्ट्र सेवक काम गर्नुहोस् है, नेताको पछौटी हुने काम नगर्नुहोस् भनेर हामी त्यो घचघचाउने हो कि। ल 5 मिनट हुन लाग्यो, धन्यवाद।
नमस्कार, म प्रकाश जङ कार्की, पूर्व सैनिक, मेरो घर स्याङ्जा। म के भन्न चाहन्छु भने अहिले हाम्रो समाजमा राष्ट्रियता अर्कै किसिमबाट परिभाषित भइरहेको छ। राष्ट्रियता भनेको एक शब्दमा भन्दा राष्ट्रप्रतिको समर्पण मात्र राष्ट्र भक्ति हो, राष्ट्रियता हो। त्यस कारणले हामीले एउटा भनिन्छ, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, कलाकार सबै। हामीले गर्न नसक्ने काम केही पनि छैन। एउटै कुरो अहिले हाम्रो सन्तोषजीले भन्नुभयो, खाँचो त्यति नै छ। हामी के हुनु पर्यो, एक हुनु पर्यो, एक ठाउँमा आउनु पर्यो, सबैलाई समेट्नु पर्यो। र हाम्रो राष्ट्रियता एउटा के भने ठेला ठेल्ने मान्छेदेखि लिएर राष्ट्रपतिको कुर्सीमा बस्ने मान्छेको राष्ट्रियता एउटै धारमा ल्याउने हामीले प्रयास गर्नु पर्यो। राष्ट्रपतिको कुर्सीमा बस्ने मान्छेको राष्ट्रियता मेरो कुर्सी कसरी बचाउने भन्नेमा छ भने त्यो ठेला ठेल्ने मान्छेको राष्ट्रियता बिचरा आजको छाक कसरी टार्ने र आफ्नो सन्तानलाई अहिलेको अवस्थामा अहिलेको परिस्थितिले ल्याएको यो 35 वर्ष अगाडिको परिवर्तनले ल्याएको चिजले आफ्नो सन्तानलाई कसरी अरबमा पठाएर मेरो छोराले दुई चार पैसा पठाएर मलाई एउटा कपडा लगाउन पुग्छ भन्ने अवस्थामा लगेको राष्ट्रियतालाई हामीले एकै ठाउँमा जोड्ने किसिमबाट हाम्रा सबै कलाकार, कवि सम्पूर्णको हामीहरूको क्रियाकलापहरू त्यतातिर निर्देशित हुनु पर्यो। यसको लागि मलाई जहाँसम्म लाग्छ हामीहरू सबै भएर एउटा कार्यदिशा यो हिसाबले हामी जाउँ भनेर एउटा समिति जस्तो बनाएर एउटा कार्यदिशा नै बनाउनु पर्छ कि जस्तो लाग्छ। ठिक छ, पछि पछि अब बोल्दै जाउँला।
गर्दैन भन्ने सबैभन्दा पेचिलो प्रश्न पनि छ यो, र सबैले बुझ्नुपर्ने पनि कुरा यही छ। अब यहाँ के भन्नु, आजसम्म हिजोको आवाज छैन, स्मरण छैन, चेतना छैन, एक्लो छ आज, अँध्यारो छ आज, सन्नाटा छ आज। हिजो धुलोमा पनि आवाज थियो, हिजो धुलोमा पनि आवाज थियो, आज पुरा भूगोल शून्य। हिजो हर मुटुमा आकाश थियो विशाल, आज मन मनमा खाडल।
हिजोको आवाज बुलन्द, अनन्त अनि जीवन्त, आज विलीन अनि मृत। शिरमाथि माटोकै सम्पदा बोकेको हिजो आफ्नै घरमा पराई जस्तो, परदेशी जस्तो, शरणार्थी जस्तो गुहार माग्दैछ। कसलाई चासो? यहाँ मान्छेहरू आज साँच्चीकै शालिग समान छन्। यहाँ मान्छेहरू आज साँच्चीकै शालिग समान छन्, निर्जीव, निरीह अनि मौन, संवेदनाविहीन। घर जले पनि हेरिरहने, घर जले पनि हेरिरहने, मन जले पनि हेरिरहने, बरु कता कता शालिग मान्छे जस्ता, बरु कता कता शालिग मान्छे जस्ता, बोलिहाल्छन् कि उठिहाल्छन् कि जस्ता, तरवार खुकुरी नचाइहाल्छन् कि जस्ता, अनि माटो उठाइहाल्छन् कि जस्ता। जब फुलले पात, पातले हाँगा, हाँगाले रुख अनि रुखले जरो बिर्सिन्छ।
एउटा चाहिँ यो देशको परिस्थितिलाई हेरेर एउटा थिङ्क ट्याङ्क पनि बनेको छ। यहाँहरूलाई यति भन्दाखेरि यहाँहरूलाई पनि अलिकति राहत होला, किनभने यो थिङ्क ट्याङ्क भन्ने किन जरुरी छ भने यो हामीहरूले कसरी हेरिरहेछौँ भने यो चेन्ज भने तीन भागमा आउँछ हजुर। यो एउटा चेन्ज आउँछ, चेन्जपछि ट्रान्जिसन आउँछ, ट्रान्जिसनलाई हामीले राम्ररी हाँकेर लग्यो भने बल्ल देश ट्रान्सफर्मेसनमा जान्छ। त्यो गहिरो डेप्थमा गएर हामीले त्यसलाई स्टडी गरेर यो अहिले बिग्रेको भने देशको के हो भने यो हामीहरूको एउटा इकोसिस्टम हुन्छ होइन, यो शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर सबै चिज एक अर्कासँग एकदमै जटिल रूपमा जोडेर बसेको हुन्छ। हामीले शिक्षा क्षेत्रलाई मात्रै हेर्ने हो भने कस्तो भने त्यहाँबाट स्टुडेन्ट मात्रै निस्केर हुँदैन, त्यो स्टुडेन्टले भोलि गएर बजारमा प्लेसमेन्ट पाएन भने त्यसले हामीहरूको इकोनोमीमा कन्ट्रिब्युट गर्दैन। भनेपछि भविष्यमा माग के छ त्यसलाई हेरेर शिक्षा क्षेत्र त्यसरी नै हामीले डेभलप गर्नुपर्छ भनेर हामीहरूको ठुलो गृह कार्य पनि भइरहेको छ हजुर। अब जहाँसम्म यो बैठकको कुरा छ हजुर, मलाई चाहिँ के लाग्यो भने हामीहरूको पनि सुरु सुरुमा यस्तै हुन्थ्यो, को कता हुन्छ को कता हुन्छ, एकैचोटि आउँदै यो हामी विभिन्न फ्रिक्वेन्सीबाट आइरहेको हुन्छौँ हजुर। त्यो सबै फ्रिक्वेन्सीलाई लाएर हामीहरूले त एउटा केन्द्रबिन्दुमा ल्याउनु पर्ने थियो नि। हामीहरूको गोल के हो? हामीहरूको राष्ट्र आज कहिले एकीकृत भएको छ भने जब रङ्गशालामा हाम्रो फुटबल हुन्छ नि, त्यहाँ कहिले पनि पार्टीको झन्डा देख्दैनौँ हामीले, देशको झन्डा देख्छौँ नि हजुर। त्यहाँ गोल के छ भने देशलाई जिताउनु छ। क्रिकेट मैदानमा हेर्नुहोस्, त्यहाँ पनि देशलाई जिताउनुलाई पार्टीको झन्डा छैन, देशको झन्डा छ। हो भनेपछि एउटा हामीहरूको यो सेन्टर फोकल पोइन्ट हामीहरूले आज यहाँ बिर्स्यौँ जस्तो लाग्यो। हामीहरूको सबैको यो ग्रुप डिस्कसनमा चाहिँ यो सबैलाई एउटा ल्याएर एउटा केन्द्रबिन्दुमा नल्याइकन हामीले डिस्कसन सुरु गर्दा चाहिँ विभिन्न फ्रिक्वेन्सीमा जान्छौँ हजुर। अब हजुरहरूको धेरैजनाको यो रिक्वेस्ट चाहिँ कस्तो छ भने हजुर हामी मिल्नु पर्यो भन्ने छ होइन। हामी जियोपोलिटिकली हेर्दाखेरि हजुर एउटा यस्तो गम्भीर समयमा हामी आइपुग्न लागेका छौँ हजुर। विश्व नै, हामी मात्रै होइन, हामी त यसको सानो एउटा पार्ट मात्रै हजुर, एउटा सानो टुक्रा मात्रै हो यसमा। अबको केही महिनादेखि यो चेन्जहरू देखिन्छ हजुर, किनभने यो हामीहरूको यो विश्वकै हुन्छ नि हजुर, हरेक समयमा एम्पायरहरू आएका छन् कि हजुर। ब्रिटिस एम्पायर आयो, पोर्चुगिज एम्पायर आयो, यसरी पनि यो अहिले अमेरिका एउटा देश मात्रै होइन, उसले एम्पायर बनेर बसेको छ। हामीहरूलाई यो कतिको सजिलो लाग्ला नलाग्ला हजुर, धेरैजसो मैले बोल्ने कुराहरू चाहिँ अलिक अनकम्फर्टेबलै हुन्छ होइन। यो जब ढल्छ हजुर, पहिला जसरी सोभियत युनियन ढलेको थियो त्यसरी नै यो छाल जब आउँछ त्यसले यो सबैलाई छुन्छ हजुर। जस्तै सेकेन्ड वर्ल्ड वार पछि के भएको थियो भने 1939मा सेकेन्ड वर्ल्ड वार सुरु भयो, 45मा सिद्धियो। त्यसपछि आएर यो जुन चाहिँ हामीहरूको यो मौद्रिक सबै यो संरचना बनेको छ नि हजुर, त्यसले हामीहरूको अहिलेको संसार पहिलेको भन्दा धेरै यो जोडिएको छ, हामीहरू कनेक्टेड छौँ। डरलाग्दो कुरा के छ भने सबैभन्दा हामीले जबसम्म यो समस्याको ग्राभिटी बुझ्दैनौँ नि, यो ग्राभिटी नबुझेसम्म हामीहरूले त्यसलाई राम्ररी हेर्दा पनि हेर्दैनौँ। हामीहरूको अहिलेसम्म हामीहरूको यो राष्ट्रको ढुकुटीमा जुन चाहिँ डलर आएर बसेको छ नि हजुर, भोलि त्यसको भ्याल्यु जिरो पनि हुनसक्छ, त्यो यथार्थ हो हजुर यो। किनभने यो डिडलराइजेसन पनि भइरहेको छ। आज हजुरले $100 एउटा बोतल पानी किन्नुहुन्छ भने भोलि $200 पर्न सक्छ अथवा आधी लिटर किन्न सक्नुहुन्छ।
यो परिस्थिति अब अर्को 2025तिर आउन सक्नेवाला छ, किनभने यो सबैभन्दा ठुलो यो देश जुन चाहिँ छ विश्वको, उसको अर्थतन्त्र कोल्याप्स हुँदैछ। अब यो उनीहरूको यो इलेक्सन अगाडि 36 ट्रिलियन जस्तो पुग्छ उनीहरूको डेट। त्यसपछि यो जब यो डोनाल्ड ट्रम्प अथवा जो बाइडन, ए कमला ह्यारिस आइसकेपछि त्यति बेलामा 37 पुग्छ। त्यो भएकोले हामीहरू यो राष्ट्र नै अहिले एकदमै जटिल अवस्थामा छौँ। हजुर, यहाँ अघि बङ्गलादेशको कुरा निस्क्यो होइन हजुर, यो बङ्गलादेश एउटा सानो एक्जाम्पल मात्रै हो। आज बङ्गलादेश जस्तै आज भर्खर थाइल्यान्डमा भएको छ। भनेपछि यो बेल्टमा नै यो हजुरहरूले हेर्नुभयो भने कस्तो छ भने शेख हसिनाको कुरा सुन्नुभयो भने यहाँ यो आइल्यान्ड किनेको मात्रै कुरा छ नि हजुर। हामीहरूको यो प्रान्तमा नयाँ देश बन्दैछ, बनाउने क्रम सुरु भइसकेको छ। त्यो क्रममा उनीहरूले बोर्डर पनि कोरिसके, त्यसको लागि जनता पनि बनाइदिइसके, अब उनीहरूले रिसोर्स क्याप्चर गरिरहेछन् त्यहाँ। त्यो जियो पोलिटिकल रूपमा त्यो सबै बुझेपछि अलिकति हामीहरू सबैजना सिरियस हुन्छौँ कि। अनि यो एकदमै गम्भीर अवस्था हो, त्यसलाई चाहिँ सबै बुझेर मैले सक्ने सहयोग चाहिँ हजुरहरूलाई गर्छु भन्ने लाग्छ मलाई। Thank you.
मिटिङमा चाहिँ हामी यहाँ किन भेला भएको, के को लागि आज जम्मा भएको छौँ भन्ने कुरो अलिकति धेरैलाई जानकारी नभएको जस्तो अनुभव भयो। आजको हाम्रो यो जुन भेटघाट छ, पहिलो भेटघाट हो यो। हाम्रो उद्देश्य भनेको एक हप्ता अगाडि मिरा दिदीको घरमा हामी 5-6 जना 10-12 जना बसेका थियौँ र एउटा निर्णय गरेर आज मिटिङ गर्ने भनेर निर्णय गरियो र त्यही अनुरूप मिरा दिदीले आज मिटिङ राख्नुभयो। हाम्रो उद्देश्य के भनेदेखि हाम्रो यो जति भेटघाट भएको छ यो हाम्रो कुनै पार्टी होइन, पहिलो कुरो हाम्रो पार्टी होइन। हामीहरूको लक्ष्य भनेको अहिले देशमा राजावादी संस्था लगभग लगभग 96देखि 100वटा रहेछ। अनि सबैले मलाई सदस्यता लिनुहोस् न, सदस्यता लिनुहोस् न भन्नुहुन्छ। म सदस्यता लिन्न। जबसम्म तपाईँहरू एकजुट हुनुहुन्न, मैले 96वटा 100वटाको सदस्यता लिएर के गर्ने? त्यही भएर पहिला तपाईँहरू एकजुट हुनुहोस् भने उहाँ मान्नुहुन्न। उहाँहरूले एउटा के ढुकढुकी छ भने म पञ्चायतकालमा फलाना मन्त्रीमा यो पदमा बसेँ, त्यो पद पञ्चायतकालको त्यो पद डढेर कहाँ पुगिसक्यो, त्यो अहम उहाँमा अझै छ। त्यो नमिल्ने मेन कारण यही नै हो। त्यसैले अब हामीहरूको लक्ष्य भनेको त्यो उहाँहरूको ब्रेन वास गर्नु पर्यो। तपाईँहरू अहिले के पनि होइन, देशको लागि सब एकजुट हुनुहोस्। यसको लागि अब हामीले कसरी गर्छौँ, जस्तो अहिले हामीले धेरै हिन्दू धर्मको पनि कुरा गऱ्यौँ। मेरो मित्र तैयब शाह, उहाँ धर्मले मुसलमान हुनुहुन्छ होइन, उहाँले पनि आफ्नो धर्मावलम्बीहरूलाई पनि बोलाउन सक्नुहुन्छ। उहाँहरू पनि धेरै यो राष्ट्रवादी मुस्लिमहरू हुनुहुन्छ, राजावादी मुस्लिमहरू हुनुहुन्छ, मलाई थाहा छ, किनभने मुस्लिम पनि ओमकार परिवारभित्रै पर्छ होइन। त्यसले गर्दाखेरि हामीले यो एउटा धर्म विशेष, जात विशेष त्यसलाई गर्नुभन्दा नि पहिले राष्ट्रलाई एउटा कसरी सुदृढ गर्ने त्यो विषयमा हाम्रो पक्षबाट के गर्न सकिन्छ। मैले त अस्ति मिटिङमा भने सबैलाई तपाईँहरू अध्यक्ष अध्यक्ष बस्नुहोस्, छोड्नु पर्दैन, तर हामीले गरेको आयोजनामा तपाईँहरू समावेश भइदिनुहोस्। तपाईँहरूले आफ्नो अध्यक्ष पद छोड्नु पर्दैन, हामीहरूको आग्रहलाई मानिदिनुहोस्। एउटा हामीहरूले गरेका चिज यसो गर्दैछौँ भनेर तपाईँहरू सबै यो 96वटा 100वटा राजनीतिक पार्टी, 600वटा हिन्दू धर्मको पार्टी, यो सबै एउटा हामीहरूले गरेको अनुरोधलाई मानिदिनुहोस् र एक ढिक्का हौँ। जब हाम्रो माग लक्ष्य पुरा हुन्छ त्यसपछि फेरि आफ्नो आफ्नो पार्टीमा जानुहोस्, आफ्नो उसमा जानुहोस्। हाम्रो काम भनेको त्यही नै हो। त्यतिको लागि आज यो मिटिङ गरिएको हो। यहाँ अब विभिन्न विभिन्न कुरा अब विषयवस्तु थाहा नभएर नै होला र अब आगामी दिनमा के कसरी अगाडि बढ्नेमा।